यहाँ केही उपलब्धिमूलक कुराहरूको घोषणा हुनेछ, त्यो यहाँले धैर्य गर्नुहोला। र यति भन्दै यो 75 सालको उधौली पर्वको पावन अवसरमा म यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो स्वागत मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब हामी यो जीवित धरतीलाई हामी सुस्वास्थ्य रहोस् र उहाँको सन्तान हामी सधैँ सुस्वास्थ्य रहौँ भन्ने खातिर हामीले भूमि पूजा गर्छौँ। र भूमि पूजाको लागि सम्पूर्ण हाम्रो अतिथिगणज्यूहरूलाई म अगाडि बढिदिनको लागि म सादर अनुरोध गर्दछु।
आज किराँतीहरूको उधौली पर्व समारोह चलिरहेको छ। मुन्दुम अनुसार यहाँ भूमि पूजा यहाँ चलिरहेको छ। यहाँ सम्पूर्ण किराँत जातिहरूको सभ्य भाषा संस्कृति अनुसार यहाँ सभ्य समारोह चलिरहेको छ। यहाँ कुलु मुन्दुम अनुसारको आज यहाँ गोकर्णेश्वर स्थित यो समारोहमा आज यो भूमेथान स्थित भूमि पूजा भइरहेको छ। यो दृश्य हामी देखाइरहेका छौँ। यतिखेर किराँत सभ्यता भाषा, किराँत जातिहरू प्रकृति पूजक हुन्छ, प्रकृति प्रेमी हुन्छन्। जुन दृश्य हामीले देखाइरहेका छौँ यतिखेर, जुन कुलपितृ अनुसारको यो हामी यो यहाँका दृश्यहरू देखाइरहेका छौँ, हाम्रो क्यामेरा छायाङ्कन गरिरहेका छौँ। परापूर्वकालदेखि छुट्टै आफ्नो पहिचान, भाषा, संस्कृति जोगेना गर्दै अगाडि बढेका किराँत जातिहरू छुट्टै प्रकृति प्रेमीहरू हुन्छन् पक्कै पनि। जुन आज किराँतहरूको उधौली पर्व भव्य र सभ्य रूपमा यहाँ विभिन्न मुन्दुम अनुसार यो समारोह लगाउने किसिमको यो आज यो यहाँ भव्य समारोह चलिरहेको छ। यो भूमिथानमा यहाँ पूजा भइरहेको छ। यो दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, हेर्दै रहनुहोला। आज किराँत जातिको धन्य पूर्णिमा अर्थात् आजको दिनलाई धन्य पूर्णिमा पनि भन्ने गरिन्छ, जुन आज विभिन्न प्रकृति पूजक किराँतीहरूको भाषा संस्कृति अनुसार यहाँ हामी यो दृश्य देखाइरहेका छौँ। यो भव्य पूजा चलिरहेको छ। त्यतिखेर हाम्रो विभिन्न व्यक्तित्वहरू, विभिन्न विशिष्ट व्यक्तित्व पुर्खाहरूको यो विधि अनुसार यहाँ हामी यो दृश्य देखाइरहेका छौँ। हेर्दै हामी यो दृश्य देखाउँछौँ।
राम्रो मन्तव्यसँगै म यहाँहरूले पनि यहाँ प्रसाद हामी पूजा गरिसकेका छौँ र पूजा संस्कार संस्कृति मान्यता अनुसार हामी हरेक पूजापाठ गरिसकेपछि प्रसाद ग्रहण गर्ने चलन छ।
र आज म के भन्छु भने हाम्रो किराँतीहरूको आदिमकालदेखि नै 60 लाख वर्ष अगाडिबाट हामीहरू यो धरतीमा नाच्दैछौँ, गाउँदैछौँ, नाच्दैछौँ, हिँड्दैछौँ। पृथ्वीको उत्पत्ति 4.5 अर्ब वर्ष अगाडिदेखि नै हाम्रा सुम्दिमा र पारवाङ यो ब्रह्माण्ड सृष्टि सबै जे छ प्रकृति रूपमा उनलाई हामी मान्छौँ। जहाँ जहाँ छौँ त्यहाँ हामी हाम्रा पुर्खाहरू छन्। त्यसैले मलाई गर्वको कुरा यो हाम्रो आदिवासी किराँत समाजले जुन ठाउँमा साख्या नाच, साकेला नाच, तोस तोसी।
हाम्रो लोकार्पणको बेलामा हामीले सबैले ताली पनि बजाइदिउँ। यो पहिलो, यो आदिवासी किराँत समाज गोकर्णेश्वरको पहिलो मुखपत्र हो, गर्न सफल भएका छौँ। हाम्रो माननीय श्रीकृष्ण याखाराईज्यू र हाम्रो प्रमुख अतिथि, विशिष्ट विशेष अतिथि हाम्रो सन्तोष चालिसेज्यू लगायत सम्पूर्ण अतिथिगणहरूबाट र मुखपत्रलाई लोकार्पण गरिदिनु भएकोमा यहाँलाई फेरि पनि हाम्रो आयोजक टिमबाट मुरी मुरी म धन्यवाद दिन चाहन्छु। हाम्रो मन्तव्यको क्रममा आज हामी धेरैलाई शुभकामना मन्तव्य राखेका छैनौँ। हामी केही व्यक्तित्वहरूलाई मात्रै शुभकामना मन्तव्य राखेका छौँ र यसबारे हाम्रो किराँत पत्रिकाको विषयका हाम्रो प्रधान सम्पादक हुनुहुन्छ डाक्टर लाल स्याकुरेलु रापचा। उहाँलाई यो पत्रिकाको विषय लगायत उहाँको छोटो शुभकामना मन्तव्य राखिदिन हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु।
आज उभौली चाडमा यहाँ हाम्रा धेरै किराँत समूहका भाषिक तथा सांस्कृतिक समूहहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रत्येक भाषीले उभौली र उधौलीलाई फरक फरक नामले पुकार्नुहुन्छ र हामी किराँती कोइचको चाहिँ रापवा र सालिवा भन्ने छ र अरू धेरै किराँत समूहमा ओल्लो किराँत, माझ किराँत र पल्लो किराँत समूहकोले आफ्नो नाम छ। र हामीले धेरै छोटो समयमा यो 44 पेजको पहिलो भेट यहाँहरूसम्म ल्याउन सक्यौँ। र हामीले आज समयकाल, परिस्थिति र राजनीतिक वातावरण परिवर्तन भइरहेको बेलामा हाम्रो मूल जरो के के छ, के भइरहेको छ, हामी कहाँ छौँ, हाम्रो चिनारीको कुरा के छ, हाम्रा पहिचानका कुरा के के हुन् र हामीलाई अब आउने आदिवासी जनजाति आयोग जुन छ त्यो आयोगले हामीलाई के गर्छ के गर्दैन, हामीलाई पहिचान दिन्छ या दिँदैन र हाम्रो अहिले राजनीतिक रूपमै गत वर्षसम्म भइरहेको उभौली चाडमा सरकारी बिदालाई कटाएर अहिले सांस्कृतिक रूपमा र पहिचानको रूपमा हामीलाई जुन छोटो अर्थात् साँघुरो बनाउने प्रयास भइरहेको छ सरकारी तहबाट, त्यसको लागि पनि यो एउटा राम्रो भूमिका हुन सक्छ भन्ने हामीलाई लागेको छ। र हामीले छोटो समयमा केही हामीसँग भएका कुराहरूलाई अनुसन्धानात्मक लेख तथा यो आदिवासी जनजातिको सूचीकरण सम्बन्धी कुराहरूलाई यो हाम्रो मुखपत्रमा, पहिलो मुखपत्रमा समावेश गर्ने प्रयास गरेका छौँ। त्यसमा भएको प्रयासहरूलाई र हाम्रा कमी कमजोरीहरूलाई यहाँहरूले पत्राचार मार्फत, फोन मार्फत बताइदिएर आगामी दिनमा हामीलाई सच्चिँदै जाने, विकास गर्दै जाने मौका दिनुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई आज उभौलीको फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै र यो सही मानेमा अध्ययन गर्ने सामग्री बनोस् र यहाँहरूले बौद्धिक अभ्यास गर्ने थलो बनोस् र अर्को वर्ष हामीले 100 पेजसम्मको ल्याएर आउन सकौँ भन्ने शुभकामना सहित म प्रधान सम्पादकको हैसियतले लाल स्याहाकारेलु रापचा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै बिदा चाहन्छु। हस्त।
त्यो समितिको उपसंयोजक पनि म बनाउला, तपाईँहरू सदस्य पनि बन्नुहोस्, अनि तपाईँले भूमि पूजा पनि गर्नुहोस्, यो जङ्गलको संरक्षणको उपयोग पनि तपाईँहरूले गर्नुहोस् र सामुदायिक वनको अवधारणा छिर्दिनुहोस्। मैले अरू गर्ने काम म गर्छु भनेपछि र उहाँहरूको र हाम्रो बिचमा, पदाधिकारीहरूको बिचमा धेरै कुरा भयो र अब हामी युगौँ युगसम्म यो पृथ्वी धरती रहेसम्म यहाँहरूले जुन किराँत समुदायले भूमि पूजा गर्न चाहनुहुन्छ, यो वर्षको एकचोटि उहाँहरू भूमि पूजा गर्न आउनुहुन्छ, नाचगान गर्नुहुन्छ र शान्ति समृद्धि एकताको लागि तपाईँले कामना गर्नुहुन्छ, सुस्वास्थ्यको होस् भन्ने कामना गर्नुहुन्छ र सबैको समृद्धि होस् भन्ने कामना गर्नुहुन्छ भने नेपाली जनताले खोजेको पनि त्यही हो। यो जल जमिन जङ्गलको संरक्षण सम्बन्ध उपयोग गरेर नेपाली जनताको समृद्धि बनाउँ भने पनि त्यही हो। र आम अहिलेको सरकार बनोस्, त्योभन्दा अगाडिका सरकारले गरेका कुरा हो, एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यान बनाऊ भनेर अवधारणा जुन लिएर आएको छ, अहिले सम्मानित प्रधानमन्त्रीले पनि त्यसलाई चाहिँ फेरि चाहिँ एक घर दुई फलको रूपमा अवधारणा ल्याइदिनु भयो। भनेको मतलब यो प्रकृतिसँग चाहिँ जोड गरेर चाहिँ अहिले सरकार, जनता र स्थानीय निकाय र हामी जस्तो सामाजिक अभियानमा लाग्ने मान्छेहरू पनि यही कुरालाई जोड भएको हुनाले विशेष गरी नगरपालिकाको मेयर साहबलाई यो धन्यवाद दिन चाहन्छु। उहाँले अलिकति नबोल्ने भए मलाई गाह्रो थियो, किनभने अब स्थानीय सरकारको अनुमति नलिकन गर्नु पनि भएन, फेरि यो के गर्छ के गर्छ अध्यक्ष भनेर फेरि मेरो चार लगा पनि डर। उहाँले के भन्नुभयो, होइन उहाँहरूको लागि गर्नै पऱ्यो भन्नुभयो। मैले भने अनि कृषिजीसँग सल्लाह गरेँ, म यो अभियानमा म जुट्छु, किन मैले भने हरेक कुरा सामाजिक कुरा छ भने उहाँहरूलाई साक्षी राखेर मात्रै काम गर्छु मैले, किन उहाँहरूको बेगर मैले, किनभने म त एउटा निमित्त पात्र हुँ र यसको संरक्षण समाधान उपयोग गर्ने तपाईँ हामी जनता सबैजना हौँ। तर यिनै भनेर राख्दै मैले आज चाहिँ यो मलाई बोल्ने वक्ता शुभकामना दिने भए तापनि मैले औपचारिक रूपमा मैले जे बोलेको छु र हाम्रो 5जना यो किराँत समुदायको तर्फबाट यो सामुदायिक वनमा एरिया संयोजकको रूपमा प्रतिनिधित्व गर्नुभएको छ र उहाँहरूको सिफारिसमा तपाईँहरूको सदस्यता विस्तार गर्ने, यो अभियान योभित्र छिराउने, त्यस्ता गतिविधि क्रियाकलाप गर्ने, सांस्कृतिक र धार्मिक विभिन्न गतिविधि क्रियाकलाप पनि हाम्रो कार्ययोजनामा छुट्याइएको र त्यही विषयलाई चाहिँ मैले चाहिँ विशेष गरी मान्य कृषि राईजीलाई यहाँ आउन अनुरोध पनि गर्न चाहन्छु उभिनलाई, र मेयर साहबलाई पनि अनुरोध गर्छु, उपमेयरलाई पनि अनुरोध गर्छु र आजका सभापति दिपेन्द्रलाई अनुरोध गर्छु। त्यसपछि म एरिया सदस्यज्यूहरूलाई यहाँ आइपुग्न अनुरोध गर्छु, यहाँ हजुर आइदिन अनुरोध गर्छु। म पहिले चाहिँ डाक्टर डम्बर कुमारज्यूलाई पनि अगाडि आइदिनु अनुरोध छ, हुनुहुन्छ भने। त्यस हुनाले अर्को रञ्जन राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। रञ्जन राईज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्छु। त्यसै गरी गमरालाई नै बस्न अनुरोध गर्छु र त्यसो हुनाले डाक्टर नेत्रमणि राईज्यूलाई पनि म आइदिन अनुरोध गर्छु। र यो नेत्रमणि राईज्यू चाहिँ यो जुन मेन संयोजकको रूपमा हाम्रो प्रमुखको रूपमा आउनु हुनाले उहाँलाई चाहिँ मान्य कृष्ण राईज्यूबाट यो कार्ड वितरण गरिदिनु हुने म अनुरोध गर्छु। त्यसै गरी म तेजबहादुर सुनुवारज्यूलाई म यहाँ आउन सक्नुहुन्छ भने आइदिन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो चाहिँ हाम्रो आदरणीय मेयर साहबबाट यो बमा र यो बेलबहादुर सुनुवारज्यूबाट अरूको बाँकी रहेको सदस्य उहाँले बाँड्नुहुन्छ, यो चाहिँ मेयर साहबबाट दिनुहोला। तर उपमेयरज्यूबाट चाहिँ यो सन्जु सुनुवार, यहाँ महिलाकै मात्रै नेतृत्व छ, महिलाहरूलाई पनि सहभागी गरेर महिलाको जति कार्ड मसँग आइपुगेको हुनाले म उपमेयरज्यूबाट चाहिँ यदि हुनुहुन्न भने यहाँ अरू महिला दिदीबहिनी जो आए पनि हुन्छ, महिला दिदी जो आए पनि भयो। लाख म एउटा दिन्छु डमर कुमारीजीलाई, रञ्जना राई तपाईँले।
आदिवासी किराँत समाजद्वारा आयोजित 2075 सालको उधौली पर्वको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ क्षेत्र नम्बर 3 प्रतिनिधि सभाका माननीय सांसद कृष्ण राईज्यू, गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालज्यू, उच्च स्तरीय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलज्यू, मञ्चमा बस्नुभएका आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्णमा गोकर्णेश्वर नगरपालिका प्रमुखको नाताले र सम्पूर्ण उपस्थित साथीहरूमा मैले नमस्कार गर्न चाहे। नमस्कार। केही वर्षदेखि हाम्रो यस क्षेत्रमा, यस गोकर्णेश्वर नगरपालिकाभित्र बस्नुहुने आदरणीय किराँत समाजका मित्रहरूले यस ठाउँमा उधौली उभौली पर्व 6-6 महिनामा मनाउँदै आउनुभएको छ र यसै सिलसिलामा अब यो आगामी दिनको सम्पूर्ण किराँत समाजका साथीहरूलाई यसै पर्वलाई साथी राखेर शुभकामना दिन चाहन्छु। हाम्रो मुलुक विभिन्न जात जाति, भाषा भाषी, विभिन्न धर्मावलम्बीहरूको चाहिँ एउटा सबैले सजाइएको नेपाल आज हामीसँग छ र आफ्नो धर्म संस्कृति, आफ्नो परम्परा र पहिचान सबैले आफ्नो किसिमले राख्न पाउनुपर्छ भन्ने मान्यता हाम्रो संविधानले दिएको छ। आज हामी सम्पूर्ण दाजुभाइहरू, यो नेपालका नेपालीहरू, हामी जहाँ जता बसे पनि आफ्नो धर्म संस्कृति परम्परा र पहिचानको लागि विभिन्न कार्यक्रमहरू हामी गर्छौँ र आज यस गोकर्णेश्वर नगरपालिकाभित्र तपाईँहरूले मनाउँदै आउनुभएको यस कार्यक्रमको लागि शुभकामना सहित मैले के भन्न चाहेँ भने, केही समयदेखि तपाईँहरूले आफ्नो एउटा स्थायी स्थलो, पूजा गर्ने एउटा स्थायी स्थलो चाहिने चाहियो भनेर तपाईँहरूले हामीसँग छलफलमा हुनुहुन्थ्यो र यसै वर्ष मकहाँ निवेदन परिसकेपछि माननीय कृष्ण राई समेतको सल्लाहमा हामीले कार्यक्रमलाई अगाडि बढायौँ र हाम्रो सुदर्शन सिग्देलज्यूका हामीले पत्राचार गऱ्यौँ र गोकर्णेश्वर नगरपालिकाले निर्णय नै गरेर अब एउटा स्थायी ठाउँ चाहिँ किराँत समाजको लागि उपलब्ध गराउने निर्णय गरिसकेका हुनाले अबको यो कुरोको आजबाट चाहिँ नि मैले भन्न चाहेँ, अब तपाईँहरू स्थायी हिसाबले आफ्नो पूजा गर्ने स्थल चाहिँ नि अब तपाईँहरूले प्राप्त गरेको कुरा मैले यहाँ भन्न चाहेँ। र हामीले हाम्रो धर्म संस्कृति परम्पराको जगेर्ना गर्नको लागि स्थानीय सरकारको प्रमुखको नाताले यो हाम्रो कर्तव्य र दायित्व सम्झेर हामीले चाहिने धेरै कुराहरू तपाईँको माझमा हामी लिएर आउँछौँ, लिएर आउँदैछौँ र आगामी दिनमा यो समाजलाई आवश्यकता पर्ने गोकर्णेश्वर नगरपालिकाले गर्दा हुने गोकर्णेश्वर नगरपालिका मार्फत तपाईँहरूको समाजको उत्थानको लागि गर्नुपर्ने कुनै पनि कार्यक्रमहरूको लागि गोकर्णेश्वर नगरपालिका सदा तपाईँहरूसँग छ भन्ने कुरा पनि मैले यहाँ अवगत गराउन चाहन्छु। हाम्रो एउटा धर्म संस्कृति परम्परा यसको असाध्यै धनी मुलुकमा हामी पर्छौँ हेर्नुहोस्, र यसको जगेर्ना गर्न बिर्स्यौँ भने, आफ्नो पहिचान बिर्स्यौँ भने हामी पनि भरे हराएर जाने स्थिति हुन्छ। त्यस कारणले सबैको कर्तव्य हुन्छ यो मुलुकको गहनाको रूपमा रहेको धर्म संस्कृति र परम्पराको जगेर्नाको लागि हामीले खेल्नुपर्ने भूमिका सदा हामी खेल्नको लागि तयार छौँ भन्दै गोकर्णेश्वर नगरपालिकाको तर्फबाट आज यस उधौली पर्वमा पाल्नुहुने सम्पूर्ण किराँत समाजका साथीहरूलाई शुभकामना दिँदै आगामी दिनमा विभिन्न कार्यक्रममा हामी चाहिँ नि तपाईँहरूसँग मिलेर गोकर्णेश्वर नगरपालिका अगाडि आउँछ भन्दै अब यसो पर्दा उसो पर्दा कमसेकम तपाईँहरूले चाहिँ नि कार्यक्रमहरू चाहिँ नि गोकर्णेश्वर नगरपालिकामा ल्याउनु पर्यो र कस्ता कार्यक्रम गर्दाखेरि हाम्रो समाजमा चाहिँ एउटा देखिने गरी एउटा अब नयाँ अवधारणाका साथ देखिने गरी मुलुकलाई सुहाउने गरी हुने गरी एउटा समाजको परिवर्तनको दिशामा देखिने गरीका क्रियाकलाप कसरी अगाडि आउन सकिन्छ, त्यसको लागि हामीले कस्तो भूमिका खेल्न पर्छ, त्यो बसेर भोलिका दिनमा हामी सँगै बसेर अगाडि आउने बाचा बन्धन गर्दै शुभकामनाका साथ मेरो दुई शब्द यहीँ टुङ्गेँ। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल।
मेयर, उपमेयर, त्यसैगरी राष्ट्रिय शहीद पार्कका अध्यक्षज्यू, आदिवासी किराँतसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, मैले आज सम्मान व्यक्त गर्नै पर्छ। आदिवासी किराँत महासङ्घका अध्यक्ष आदरणीय मेरा दाजु पृथ्वीराज राई, जसलाई म आफ्नो ठाउँमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। मञ्चमा उपस्थित अन्य सबै अतिथि महानुभावहरू, पत्रकार साथीहरू र उपस्थित दिदीबहिनी दाजुभाइहरू सबैलाई म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला म खुसी व्यक्त गर्न चाहन्छु कि नेपाल 125 जात जातिहरूको पहिचान भएको मुलुक, जहाँ 123 जात जातिहरूले आफ्नो भाषाबाट सम्बोधन गर्न सक्छन्, ती सम्पूर्ण जात जातिहरूमध्ये एउटा समुदाय किराँत समुदाय, जसको आज खास गरिकन वर्षमा दुईचोटि मनाउने परम्परा अनुसारको यो मङ्सिर पूर्णिमाको दिनमा मनाउने यो उधौली पर्व आज यहाँ भव्य रूपले सम्पन्न हुन गइरहेको छ। म जाति समुदायको हिसाबले त्यही समुदायभित्रको एउटा नागरिक, यो अर्थमा म आज यो कार्यक्रमको सन्दर्भमा खुसी व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदिवासी किराँत समाज गोकर्णेश्वर र त्यसै गरी थुप्रै संयुक्त आयोजक भएर सञ्चालन गरिएको आजको यो कार्यक्रम, हामी कार्यक्रमको मध्यभागतिर छौँ। म आजको कार्यक्रमको सफलताको पूर्ण कामना पनि गर्न चाहन्छु। यो सँगसँगै आज आदिवासी किराँत समाज गोकर्णेश्वरको लागि यो आज ऐतिहासिक दिन पनि हुनेछ। अर्को वर्षदेखि हामीले यसलाई गौरवका साथ हामी आजको दिनलाई एउटा हाम्रो लागि गौरवमय दिन हो भनेर उद्घोष गर्न सक्नेछौँ। यसको बारेमा मैले धेरै चर्चा गर्दिनँ। राष्ट्रिय शहीद पार्कका अध्यक्ष सुदर्शन सिग्देलजीले र नगरपालिकाका मेयर साहबले भन्नुपर्ने सबै कुराहरू भनिसक्नु भएको छ। यसका आधिकारिक वा प्रशासनिक सबै काम कारबाहीहरू पुरा गर्ने कुरामा हामी लाग्नेछौँ र मलाई लाग्छ अघि शहीद पार्कका अध्यक्षज्यूले जे कुरा अगाडि राखिसक्नु भएको छ त्यसलाई मैले दोहोऱ्याइराख्नु पर्दैन। एकचोटि हामी यो सबैको लागि खुसी व्यक्त गर्नुपर्ने कुरा पनि भएको हुनाले म सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि यो निर्णयको स्वागत गरिदिनका लागि सबैलाई ताली बजाएर म सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। बाँकी काम तपाईहरूले अथवा यो संस्थाले यसलाई गर्नुपर्ने अन्य कामहरू तपाईहरूले अगाडि बढाउनु हुनेछ। अलि जमिन भिरालो भिरालै छ, यसलाई त्यहाँ अलि मर्मत सम्भारका कामहरू गरेर त्यसलाई समृद्ध बनाउनका लागि भोलिका दिनमा आयोजना हुने भूमि पूजामा अलि सजिलोसँग त्यहाँ कार्य सम्पन्न गर्न सक्ने गरी सुधारका कामहरू यहाँहरूले अवश्य पनि गर्नुहुने नै छ। म विश्वास व्यक्त गर्न चाहन्छु। अघि मेयर साहबले प्रतिबद्धता जनाइसक्नु भएको छ। मैले एउटा यो क्षेत्रको सांसदको हिसाबले गर्नुपर्ने सबै सहयोग गर्ने नै छु, यसमा कुनै दुविधा छैन। मलाई गर्व पनि लाग्छ, केही साथीहरू केही वर्ष अगाडि बमबहादुरजीहरू, दिपेन्द्रजीहरू, नयनजीहरू लगायत अरू थुप्रै साथीहरू केबी बान्तवा, उहाँहरूले जुन बेलादेखि मलाई चिन्नुहुन्थ्यो उहाँहरूले प्रस्ताव गर्नुभयो र सुरुमा अस्थायी रूपमै यसलाई हामीले हिजो हिजो यो क्षेत्रमा किराँतहरूको बसोबास अलि पातलो थियो र राजधानीका विभिन्न ठाउँहरूमा आयोजना हुने यस्ता कार्यक्रमहरूमा टाढा टाढाबाट समावेश हुनुपर्ने हुन्थ्यो। तर आज खास गरिकन 3 नम्बर क्षेत्रभित्र बौद्ध, कपन लगायतका यता उत्तरी पूर्व भेगमा रहेका मूलपानी, गोठाटार लगायतका क्षेत्रहरूमा रहनुभएका दाजुभाइहरूलाई यता नजिक पर्छ। त्यसो भएको हुनाले कतै हामीले वर्षमा 2 दिन यसो दिनभरि हामीले भूमिलाई पूजा गर्ने सानो ठाउँ र खुसियाली व्यक्त गर्ने क्रममा यसो नाच्नका लागि सानो सानो ठाउँ भयो भने हुन्छ। त्यहाँबाट कुरा सुरु भयो र आज औपचारिक रूपमा यो ठाउँमा हामी पुग्ने अवस्थामा आइपुग्यौँ। यसलाई बाँकी के के गर्नुपर्ने हो, आफ्नो काम अरूले गरिदिँदैन, यो हामी सबैले मम भनेर सम्झ्यौँ भने मलाई लाग्छ यो ठाउँलाई अघि पूर्व वक्ताहरूले भने जस्तै गरी हामीले प्रयोग गर्न सक्छौँ। र आजको दिनमा मैले यो पनि भन्छु, यो शहीद पार्कलाई कस्तो मोडालिटीबाट अगाडि बढाउने भनेर हामी केही मान्छेहरू केही वर्ष अगाडिदेखि हामीले लाग्यौँ। त्यो लाग्ने क्रममा ठुला ठुला राजनीतिक द्वन्द्वहरू पनि हामीले गऱ्यौँ, तर यो ठाउँ हाम्रो ठाउँ हो, हामीले बनाउनुपर्छ र यो ठाउँलाई खालि ऐतिहासिक छ भनेर राखेर मात्रै हुँदैन। संसारका जुनसुकै ठाउँहरू पनि अब आर्थिक दृष्टिकोणले त्यसलाई समृद्ध गराउन सकेन भने त्यो ठाउँको कुनै महत्त्व हुँदैन। मलाई लाग्छ वर्षमा 2 दिन किराँतीहरू आएर यसो नाचिदिँदाखेरि पनि थाहा पाउने मान्छेहरूले थाहा पाएकै छन्, थाहा नपाउने मान्छेहरूका लागि पनि यो एउटा रमाइलो, यो एउटा आर्थिक सुदृढीकरणका लागि अन्य कुनै सरसहयोग गर्ने वातावरण यसले पैदा गर्नेछ भन्ने मलाई लागेको छ। त्यसकारण हामीले यो ठाउँलाई जसरी हिजो शहीद पार्कलाई यो वरपरका क्षेत्रलाई आर्थिक दृष्टिकोणले अगाडि बढाउनका लागि यसलाई पार्कको रूपमा डेभलप गर्ने हामीले योजना बनायौँ।
अहिले हामी त्यतिखेर 5 जना साथीहरू थियौँ, अहिले सुदर्शनजी र म यसमा लागेका छौँ। 2 जना साथीहरू विदेशतिर हुनुहुन्छ, एकजना साथी निष्क्रिय हुनुहुन्छ। आज यसले पनि यो शहीद पार्कको एउटा डिजाइनमा यसले महत्त्वपूर्ण भूमिका नै खेल्छ भन्ने लाग्छ मलाई। हाम्रो उद्देश्यसँग यसले कुनै असर गर्दैन भन्ने लाग्छ। र गैर किराँती समुदायका दाजुभाइ दिदीबहिनीहरूलाई म यो सन्देश दिन चाहन्छु, यो यहाँ किराँतीहरूले आएर वर्षमा 2 दिन नाचगान गरेर अथवा यहाँ भूमि पूजा गर्दैमा फेरि भोलिदेखि अब यहाँ मेयर उपमेयर शहीद पार्कका अध्यक्षज्यू र मलाई पनि अलिअलि आरोप लाग्ने नै छ। त्यो आरोपको खण्डन गर्न पर्छ जस्तो लाग्दैन मलाई। यसो के भन्छन् मान्छेले सुनेर मुन्टो मात्र हल्लाएर बसे पुग्छ जस्तो लाग्छ। किनभने अब हिजोको जस्तो दिन होइन, अहिले हामीले 3वटा सरकार बनाएका छौँ। एउटा सरकारको प्रमुख र उपप्रमुखले नै यहाँ भनिसक्नु भएको छ। त्यसकारण यसमा कुनै दुविधामा पर्नु पर्दैन। किराँती साथीहरू ढुक्क हुनुभयो हुन्छ र अरू साथीहरूलाई गैर किराँती समुदायलाई पनि यो सन्देश दिँदाखेरि खासै त्यस्तो अप्ठ्यारो पर्दैन। किनभने अरू धर्मावलम्बीका लागि पनि यहीँ अलिकति अगाडि बौद्ध धर्मावलम्बीहरूले हामी पनि पूजा गर्ने एउटा ठाउँ बनाउने भनेर त्यहाँ पनि दिएका छौँ। त्यसको 1 नम्बर द्वारमा नै त्यहाँ भगवती स्थान, जो यहाँको पुरानो एउटा देवीको मन्दिर हो, त्यो हिन्दू धर्मसँग सम्बन्धित छ खास गरिकन, त्यहाँ पनि छँदैछ। त्यस कारणले गर्दाखेरि यसमा धेरै हामीले वाद विवाद गरिराख्नु पर्ने त्यस्तो अवस्था पनि उत्पन्न हुँदैन। त्यस कारणले गर्दाखेरि म ढुक्क रहनका लागि आग्रह गर्न चाहन्छु र यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ। आज मैले यहाँ आउँदा आउँदै आज साथीहरूलाई भने, आजको साथीहरू अलिकति चनाखो हुनु पर्यो। आज यहाँ यसो पूजाआजा गर्नलाई चाहिँ यहाँ हुन्छ, नाच्न चाहिँ हुँदैन, यहाँ अप्ठ्यारो छ। अलिक फराकिलो ठाउँ भनिराख्नुहोस् है अध्यक्षज्यूलाई, शहीद पार्कको अध्यक्षलाई भनेको मैले। दिपेन्द्रजीहरू यतै हुनुहुन्छ, दिपेन्द्रजीसँगै भेट हुन्छ, रात दिन भेट हुन्छ, मेयरसँग हिँड्नुहुन्छ, अध्यक्षज्यूलाई सधैँ भेट हुन्छ। अलिकति मैले आज यो कार्यक्रम उता माथि गएर नाच्नु पाएको भए यति सबै मान्छे एकै ठाउँ नाच्न मिल्थ्यो, त्यसको रौनक त बेग्लै हुन्थ्यो। आगामी दिनमा यो ध्यान पुर्याउनुपर्छ। हामी नाच्न पर्छ भनेर यो रुख काट्न पाइँदैन। यो रुख काट्न साथ सबभन्दा पहिला सुदर्शनजीलाई उहाँ अख्तियार लाग्छ। त्यसकारण यो बाध्यता छ, नभए भने यति 100वटा रुख काटेर नाच्न दिन सकिन्थ्यो, यो ठुलो कुरा छैन। तर हामी कानुनको घेरामा छौँ, बन्देजमा छौँ। त्यसकारण यो कुरालाई आगामी दिनमा मध्यनजर गर्नुपर्छ। अघिल्लोचोटि आउँदाखेरि बिदाका प्रसङ्गहरू पनि यहाँ जोडिएका थिए। स्वाभाविकै हो, हिजो अस्ति माइती घरमा बिदा चाहियो भनेर प्रदर्शनका कामहरू पनि भएकै हुन्। अघिल्लो कार्यक्रममा पनि मलाई होइन, तपाईँ आफै किराँत समुदायको हुनुहुन्छ, त्यस पछाडि अब केन्द्रीय सरकारको प्रतिनिधि हुनुहुन्छ, बिदा भनिदिनु पर्यो, अब त्यो आग्रह थियो। अब यसको विपक्षमा म उभिनु पर्ने कुनै जरुरत छैन, तर पक्षमा उभिँदाखेरि समस्या के रहेछ भन्दा अब एउटा जाति समुदायको पर्वलाई बिदा दिन साथै 125 जातिलाई दिनु पर्यो। अब समस्या त्यहाँनिर पनि छ। म त साँच्चै भन्ने हो भने अरू अरू विकसित मुलुकहरूमा हेर्दाखेरि के देखिन्छ भने त्यहाँ पनि जात जातिहरू छन्। अब यस्तै चाहिँ दक्षिण अफ्रिकाको उदाहरण लियो भने हाम्रो जस्तै धेरै जात जातिहरूको पहिचान भएको मुलुक। अब यसै पनि हाम्रो देशमा कर्मचारीहरूले फेरि अन्यथा नलागोस्, यो राजनीति गर्ने मान्छेले बोल्ने भाषा मात्रै होइन यो। अब हप्तामा 6 दिन हाम्रो चाहिँ कार्यालय खुल्छ। कुनै पनि ठाउँमा जनताले जान साथ आफ्नो काम भएको भनेर कहिले जनता खुसी भन्ने दिन आउला यस्तो लाग्छ हामीलाई। त्यसकारणले हामीले यो बिदालाई पनि कसरी व्यवस्थापन गर्ने होला, यसलाई अलिकति वैज्ञानिक अवस्था खोज्नुपर्छ कि भन्ने ठाउँमा चाहिँ म छु। जस्तो हामीले यही नजिक ठुलो देश चीनमा गयौँ भने हामीले देख्छौँ त्यहाँ त्यत्रो चाहिँ अरबौँ मान्छे छ, त्यहाँ तपाईँको वर्षमा एक महिना बिदा हुन्छ। एक महिनाभरि त्यहाँ मजदुरहरूले पनि काम गर्नु पर्दैन, एक महिनाभरि बिदा मनाउने हो त्यहाँ। त्यसपछि उनीहरू अरू 11 महिना पुरै दिन उनीहरू पुरै काममा लाग्छन्। अब हामी कहाँ पनि परापूर्व कालदेखि चल्दै आयो र खास गरिकन दसैँ तिहारको बारेमा त त्यस्तो चाहिँ हामीसँग त्यसलाई मत विभाजन गरेर राख्नुपर्ने कुरा छैन। त्यो दिदीबहिनी र दाजुभाइसँग सम्बन्धित त्यो सबैको जाति समुदायमा हुन्छ। तर खास गरिकन दसैँ पर्वमा लामो समय बिदा हुन्थ्यो र यो देशमा लामो समयदेखि हिन्दू धर्मसँग सम्बन्धित मान्छेहरूले राज्य गर्दै आएर त्यसलाई बिदा त्यही गरी मनाउने परम्परा पनि आयो। तर आज पनि त शासन सत्ताको बागडोर सम्हाल्ने मान्छे त हिन्दू धर्मसँगै सम्बन्धित मान्छेहरू छन्। आज 3 दिनमा बिदा झारियो नि त। त्यसकारणले नत्र दसैँमा पनि 15 दिनसम्म बिदा चाहिँ मनाइन्थ्यो, तर आज त्यहाँ पनि बिदा कटौती गरिएको छ। र अहिले हामीले यो कुरालाई मैले यहाँ दिनु हुँदैन भन्ने अर्थमा होइन, दिनु पर्दाखेरि कसरी सम्बोधन गर्ने, एउटालाई दिँदाखेरि अर्को नरिसाउने वातावरण कसरी तयार गर्न सकिन्छ त्यो बारेमा म पनि विज्ञ मान्छे होइन, म पनि एउटा कोरा राजनीतिक परिस्थितिबाट आएको मान्छे हुँ। त्यसकारण यसका बारेमा पनि अध्ययन गरेर आगामी दिनमा दिनुपर्ने ठाउँमा सुझाव दिउँला। जो जो यसको पक्षमा छ हामीले बुझेकै छौँ, हरेक कुरा नलडिकन नखोसिकन अधिकार प्राप्त गर्न सकिँदैन। त्यो कुरालाई जारी राख्दै अब जानुपर्छ सङ्घ संस्थाहरूले र राज्यले त्यसलाई एक दिन व्यवस्थापन गर्ला। म तपाईँहरूलाई भनौँ, अहिले प्रदेश सरकार बनेको छ। प्रदेश सरकारले खास गरिकन किराँतहरूको बाहुल्यता भएको पूर्वमा त्यहाँ अस्ति बिदा थप दिने निर्णय गर्यो। अर्को पश्चिम क्षेत्रमा पनि त्यसै गरी त्यहाँ चाहिँ खस समुदायकै सन्दर्भमा त्यहाँ बिदा दिने अर्को निर्णय गर्यो। तर त्यही बिदा चाहिँ हाम्रो यो प्रदेशमा लागू हुन्छ कि हुँदैन भन्दा यहाँ लागू हुँदैन। त्यस कारणले गर्दाखेरि यो अहिले अब प्रदेशहरू पनि भर्खरै स्थापित हुने क्रममा छ। त्यस्तो अवस्थामा प्रदेशहरूले दिने बिदाबाट हामीले जनताको आकांक्षा पुरा गर्न सक्छ कि भन्ने मलाई अर्को लागेको छ। र ठाउँ विशेषले भन्ने हो भने त हाम्रो यहाँ स्थानीय सरकारले यहाँ बिदा दिने गरेको छ। जस्तो यही तल हिन्दूहरूले मान्ने पर्व एउटा कुशी औँसी, हुन त अरू जाति समुदायले पनि मनाउँछन्, बाउ खुवाउने औँसी भनिन्छ। यहाँ श्राद्ध गर्ने ठाउँ छ। त्यो श्राद्ध गर्ने दिनमा यहाँ बौद्धदेखि यताका सबै स्कुलहरू, सरकारी कार्यालयहरू नै बन्द हुने अवस्था हुन्छ। सधैँ त्यसरी गर्ने गरेको छ। त्यसकारण मैले अहिलेलाई यो बारेमा यति नै भनौँ भन्ने लाग्छ। र अन्त्यमा फेरि पनि म आयोजक साथीहरूलाई, तपाईँहरूले भव्य रूपमा यो कार्यक्रम आयोजना गर्नुभयो, म सफलताको पुनः म कामना गर्न चाहन्छु। र आयोजक साथीहरूलाई खुसी मात्रै व्यक्त गर्ने होइन, आगामी दिनमा अब यो ठाउँलाई कसरी प्राचीन समय लामो समयसम्म यसलाई स्थापित गरेर अगाडि बढ्ने त्यो चुनौती तपाईँहरूको काँधमा आएको छ। त्यो चुनौतीलाई सामना गरेर अगाडि बढ्नु नै बुद्धिमानी हुने कुरा मैले यहाँ तपाईँहरूलाई सिकाइराख्नु पर्दैन, किनभने मभन्दा अग्रज, मभन्दा धेरै पढे गुनेका दाजुभाइहरू नै दिदीबहिनीहरू यसमा लागिराख्नु भएको छ। त्यतातिर तपाईँहरूको ध्यानाकर्षण पनि गराउँदै अर्को वर्षभन्दा पनि अब उभौलीमा वैशाख पूर्णिमामा आउँदाखेरि यही कार्यक्रमलाई अझ हामीले योभन्दा भव्य बनाउने गरी हामी अगाडि बढ्न सकौँ। त्यसमा आवश्यक सरसल्लाह, सुझाव, सहयोग तपाईहरूलाई हामीबाट प्राप्त हुने नै छ। व्यक्तिगत रूपमा म त्यसको फेरि पनि प्रतिबद्धता जनाउँदै, मलाई आज अर्को कार्यक्रममा पनि जान हतार, 3 बजे म अर्को ठाउँमा पनि प्रमुख अतिथि छु, नगई हुँदैन। म पोहोर चाहिँ दिनभरि बसेको थिएँ, यसपालि आधा दिन मात्रै बस्न सकेको छु। म त्यो क्षमा याचना पनि माग्दै आयोजक साथीहरूलाई फेरि पनि मलाई यो गरिमामय भूमिकामा तपाईहरूले उपस्थित गराउनु भयो, यसको लागि म आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
पाल्नुभएका सम्पूर्ण साथीहरू, महानुभावहरू यस कार्यक्रममा उपस्थित भइदिएर यस कार्यक्रमलाई सफल पारिदिनु भएकोमा धेरै धेरै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो आजको यो आदिवासी किराँत समाजको ऐतिहासिक दिनमा मैले यसरी भन्न पाउँदाखेरि यसरी हाम्रो स्थायी रूपमा यो स्थलमा हामीले भूमेथान भूमि पूजा गर्ने ठाउँ स्थायी रूपमा पाउँदा आजदेखि पाउँदाखेरि साह्रै खुसी लागेको छ, साह्रै गर्व लागेको छ। यो भन्न पाउँदा साह्रै गर्व लागेको छ। अबदेखि हामी सधैँभरि यस ठाउँमा वर्षको दुईचोटि भूमेथान भूमि पुज्न पाउने भएका छौँ र हामी अब सधैँ नै यसरी पुजी नै राख्नेछौँ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस संस्थाका अध्यक्ष दिपेन्द्र चामलिङबाट धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ नै विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।